दाजुभाइ हे हितकार, यस्तो गीत गाउँदैछु प्रचार, यस्तो गीत गाउँदैछु प्रचार। कहिले पनि खेल्नुहुन्न यो जुवाको चिज, आफ्नो अर्को केही नभन्ने यो जुवाको बीच। 34 सालमा छोरी मारी जेलमा परो बाबु, यस्तो खबर सुन्दाखेरि सबै भए काबु। 34 सालमा के उल्का देखियो, त्यो देखेर यो गीत लेखियो। 2034 साल मङ्सिरको महिना 18 गते गएको थियो शनिबारको दिन। 3 नम्बर मनाङ जिल्ला च्याम्चे भन्ने गाउँ, आफ्नै छोरी आफै मार्ने हरिप्रसाद नाउँ। धर्म छैन जिन्दगी भरिलाई, जुवा हार्दा मारेको छोरीलाई। मनाङबाट 3 जना जुवा खेल्नु आएको, च्याम्चे भन्ने जङ्गलमा जुवा खेल्न गएको। पहिला दिन जुवा खेल्दा 17,000 मारो, दोस्रा दिन जुवा खेल्दा घर गडेरी हार्यो। 35,000 दिँदा पनि नदिएको घर, त्यो जुवामा गइकन हानो कठै बारा। धन सम्पत्ति जुवामा हारेर जेलमा परो छोरीलाई मारेर। 300 मुरी धान हुने थियो गैरी खेत, त्यो बेचेर जुवा खेल्छु आशा मलाई के छ। 25वटा गाई गोठमा 13वटा भैँसी, 11वटा बाख्रा थिए, 4वटा खसी, 22वटा थाल बटुका हानो त्यही बसी। श्री सम्पत्ति जुवामा हारेर जेलमा परो छोरीलाई मारेर। ती बाहुनका दुईटा छोरा तिनटी छोरी भएको, कान्छी छोरी एसएलसीमा भर्खर पढ्दै गएको, माइली छोरी बिए पासमा बिहे गरिदिएको, जेठी छोरी मलाएको पण्डितलाई दिएको, जेठो छोरा 7 वर्षको कान्छो 2 वर्षको, कठै बराती छोराको लिनु आपतलेको, ल्याउँछु छोरी घरबाट डाकेर, गहना माग्छु छुरीले ताकेर। दिन्न बुबा दिन्न बुबा म त दिन्न हेर, यो अर्काको गहना म दिन सक्दिन। दिने भए छिटो फुकाल छिटो फुकाल छोरी, होइन भने तँलाई हान्छु अटोमेटिक छुरी। अटोमेटिक छुरीको साथमा प्राण गयो बुबाको हातमा। छुरी देख्दा डराएर थरथर काम्न थालिन्, भएभरको गहना फुकालेर दिइन्। कसले लग्यो गहना चाहिँ बुबाले नि भन्दा, यसै बदनाम उसै बदनाम मार्न के को धन्दा। यसो सोचो मनमा र छुरी झिकी अनि दाहिने कोखमा छुरी हानो त्यो पापीले पनि। छुरी देख्दा डराएर थरथर काम्न थालिन्, भएभरको गहना फुकालेर दिइन्। कसले लाग्यो गहना चाहिँ बुबाले नि भन्दा, यसै बदनाम उसै बदनाम मार्न के को धन्दा। यसो सोचो मनमा र छुरी झिकी अनि दाहिने कोखमा छुरी हानो त्यो पापीले पनि। बचाइदिनुहोस् हे बुबा प्राण, यति बेला हजुरको शरण। भन्न लागिन् ती छोरीले पुलुक्क हेरेर, पानी खान देऊ न बुबा लामो सास फेरेर। त्यतिखेर दाहिने कोखमा छुरी थियो अनि मुखमा घेरी छुरी झिकी लौखा पानी भनी घाँटीमा नै रेटिदियो त्यो पापीले पनि। गयो परान घाँटीमा रेटेर, जानु पाइन आमालाई भेटेर। होइन, धेरै त सबै त नगीत गाउँ होला।